सभा राष्ट्रिय सभाले बनाउने हो? जनताका प्रतिनिधिले कानुन बनाउने हो कि कानुन कहाँबाट बनाउने हो? कानुन दबावमा बनाउने हो कि कानुन विवेक र विश्लेषणका साथ बनाउने हो? यो चाहिँ संसद, जनताबाट निर्वाचित भएको संसद स्वतन्त्र ढङ्गले कानुन निर्माण गर्न सक्छ कि सक्दैन? यसले दबावमा चाहिँ कानुन निर्माण गर्ने हो कि आफ्नो विवेक र विश्लेषणका साथ कानुन निर्माण गर्ने हो? कानुन निर्माण गर्ने एउटा प्रक्रिया छ कि छैन? अहिले कानुन निर्माण गर्नका लागि अब संसदका सदस्यहरूले या त सरकारी विधेयकमा, सरकारले प्रस्तुत गरेको विधेयकमा छलफल गरेर या सदनका सदस्यहरूले आफूले प्रस्तुत गरेको विधेयकमा छलफल गरेर, प्राइभेट बिल भन्छौँ हामी जसलाई, त्यसमा छलफल गरेर चाहिँ त्यो चाहिँ कानुन निर्माण हुन्छ। कानुन निर्माणको त यही प्रक्रिया हो नि। यो सरकारलाई सदनमा मसौदा कानुन प्रस्तुत गर्ने अधिकार छ कि छैन? सदनले कानुन निर्माण गर्नका लागि स्वतन्त्र ढङ्गले छलफल गर्न सक्छ कि सक्दैन? कि यसलाई दबाब दिएर यस्तै कानुन चाहियो भनेर दबाब दिएर हिँड्नुपर्छ
होइन, सरकारलाई कानुन बनाउनको लागि अधिकार छ, तपाईँहरू जनताबाट निर्वाचित प्रतिनिधि हो, प्रतिनिधि सभाको कुरा गर्दाखेरि, तर पनि नागरिकको कुरा पनि त सुन्नु पर्ला नि त।
भन्ने कुरा हो। अनि अब नागरिकको कुरा त सुनेकै छ नि, नागरिकको कुरा सुनेकै छ। स्वाभाविक रूपमा के छ भनेदेखि हामी चाहिँ के भनेदेखि मेडिकल शिक्षा मात्रै होइन, समग्र शिक्षा प्रणालीमा अहिलेसम्म जे जस्ता व्यथितिहरू देखा परे ती यावत व्यथितिहरूलाई चाहिँ अन्त्य गर्नका लागि वास्तवमा एउटा विधिसम्मत ढङ्गले मुलुकलाई चाहिँ शैक्षिक क्षेत्रका समस्याहरूको समाधान गर्नका लागि जीवन उपयोगी शिक्षा र शिक्षामा सबैको पहुँच, त्यसमा पनि खास गरी शोषित पीडित समुदाय जसको चाहिँ प्रतिभाशाली छोराछोरीहरूले पनि राम्रोसँग शिक्षा आर्जन गर्न पाएनन् यसभन्दा अगाडि, त्यो स्थितिको अन्त्य गर्ने हिसाबले त सरकार सोध्छ, त्यस दिशातर्फ प्रभावकारी कदम चाल्छ नि सरकारले। प्रश्न के हो भनेदेखि यो सदनलाई दबाब दिएर यस्तै कानुन निर्माण गर्नुपर्छ भनेर दबाब दिनु र त्यो दबाबको आधारमा चाहिँ के भनेदेखि सदन चल्नुपर्ने, सदनले आफ्नो विवेक र विश्लेषणको आधारमा कानुन निर्माण गर्न नपाउने हो त त्यसो भएदेखि लोकतन्त्र भनेको यही हो, हामीले ल्याउन खोजेको लोकतन्त्र।
तर विगतमा तपाईँहरूले जुन किसिमको सहमति गर्नुभएको थियो डाक्टर गोविन्द केसीसँग, त्यसलाई त कार्यान्वयन गर्नु पर्दैन र विष्णुप्रसाद पौडेलजी?
अनि प्रश्न के छ भनेदेखि नि, म त्यो चाहिँ के छ भन्दाखेरि तपाईँलाई म बताउन चाहन्छु, यो चाहिँ अहिले चाहिँ सदनमा विधेयक प्रस्तुत होस् न, छलफल होस् त्यहाँनिर, कि यो सदनमाथि हामीले विश्वास गर्नु पर्दैन? जनताका प्रतिनिधिमाथि विश्वास गर्नु पर्दैन? देशभरिका जनताले विश्वास गरेर निर्माण गरेको संस्था होइन यो चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा। प्रतिनिधि सभाले, राष्ट्रिय सभाले जनताको राष्ट्रको पक्षमा कानुन, राम्रो कानुन बनाउँछ भनेर विश्वास नगर्ने हामीले कसले बनाउँछ त त्यसो भए कानुन? कसले बनाउँछ, कसरी बन्छ, कसले बनाउने हो, कहाँबाट बनाउने हो?
होइन, कानुन त जनताकै प्रतिनिधिले बनाउने हो, सबैलाई थाहा छ।
अनि
तर त्यो कानुन बनाउँदाखेरि विगतमा भएको सहमतिलाई कार्यान्वयन गर्नुपर्छ र जनताको त्यहाँ आवाजलाई पनि प्रतिनिधित्व हुने गरी निर्णय गर्नुपर्छ नि।
जनता होइन, एउटा चिज के छ भनेदेखि यो सदनले स्वतन्त्रतापूर्वक बिना दबाब बिना हस्तक्षेप स्वतन्त्रतापूर्वक कानुन निर्माण गर्छ, गर्न पाउँछ, गर्छ, गर्नुपर्छ। जनताका आवाजहरू सुन्छ, यसले जनताका आवाजहरू सुन्छ, ठिक कुराहरूलाई ग्रहण गर्छ, उचित कुराहरूलाई ग्रहण गर्छ र स्वतन्त्रतापूर्वक बनाउँछ। दबावमा कानुन बन्नुपर्छ, यस्तो कानुन बनाउन पाइन्छ, यस्तो कानुन बनाउन पाइँदैन भनेर अनसन बसेर दबाब दिने अनि त्यसै अनुसारको चाहिँ यो सदन लतारिने भन्ने हुन्छ त
तर केदार भक्त माथेमासँग जुन किसिमको एउटा सहमति भयो, उहाँले प्रतिवेदन तयार गर्नुभयो, त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भनेर त सबैले भनेका छन् नि।
होइन। ठिक छ, उहाँले होइन माथिमाज्यूले
त्यो त आएको प्रतिवेदनलाई कार्यान्वयन नगरिकन तपाईँहरू किन अगाडि बढ्नुभयो त?
सुन्नु न, प्रश्न के छ भने माथिमा आएको प्रतिवेदन पनि त चाहिँ सदन कानुन निर्माणको त एउटा प्रक्रिया छ नि, कानुन निर्माणको एउटा प्रक्रिया। माथिमा आयोगले प्रतिवेदन दिनुभयो, उहाँलाई चाहिँ त्यो आयोगले प्रतिवेदन दियो, त्यो चाहिँ सुझावको रूपमा त्यो प्रतिवेदन छ नि, त्यो सुझाव हो। त्यो सुझावमध्ये आवश्यक जायज सम्भव सुझावहरू त ग्रहण गरिएला। अब त्यो सदनले चाहिँ त्यसलाई हेर्छ नि त। सरकारले चाहिँ बिल प्रस्तुत गरिसकेपछि पनि त त्यो सरकारले जे बिल प्रस्तुत गर्छ त्यही जस्ताको तस्तै पास हुन्छ भन्ने पनि हुँदैन। त्यसमा सदनका सदस्यहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुन्छ, त्यसमा केही कुरा नपुगेको रहेछ भनेदेखि त्यसमा चाहिँ उहाँहरूले विधिसम्मत ढङ्गले परिमार्जन गर्ने, एउटा प्रक्रिया छ, त्यसमा केही कुरा भड्काएछ भने त्यसलाई पनि हटाउने विधिसम्मत प्रक्रिया छ। जनताका प्रतिनिधिको भरोसा गर्ने कि नगर्ने, कानुन निर्माण गर्ने जनताका प्रतिनिधिको अधिकारलाई सम्मान गर्ने कि नगर्ने, यो आधारभूत प्रश्न हो। सदनलाई दबाब दिएर यस्तै गर्नुपर्छ सदनले भन्ने हो भनेदेखि त्यो सदन किन बनाएको हामीले?
तर तपाईँलाई राम्रोसँग थाहा छ, काठमाडौँ उपत्यकामा 10 वर्षभित्रमा कुनै पनि मेडिकल कलेज सञ्चालन गर्न पाइँदैन, सम्बन्धन दिन सकिँदैन भनेर माथेमा आएको प्रतिवेदनले भनेको छ नि।
अनि घर घरमा टोल टोलमा सबैलाई चाहिँ मेडिकल कलेज दिन पाइन्छ भन्ने चाहिँ कानुन बनाउन खोजेको छ हामीले, बिना मापदण्ड, बिना चाहिँ के भनेदेखि आवश्यकता, जेसुकै गर्न पाउने भन्ने चाहिँ कानुन बनाउन खोजेको हो र हामीले।
तर त्यो आयोगमा भएको कुरा तपाईँहरूले झिक्नु पर्यो नि त।
आयोगले दिएको कुरा सुझाव हो बस। त्यस आयोगले माथिमा यो नेतृत्वमा बनेको जुन आयोग थियो त्यसले दिएको सुझाव हो। उहाँले दिनुभएको सुझावलाई स्वभावैले चाहिँ महत्त्वका साथ नै सरकारले ग्रहण गरेको छ। त्यसपछि त्यो सुझाव समेतका आधारमा के भन्दाखेरिमा चाहिँ त्यो चाहिँ बिल चाहिँ सरकारले चाहिँ हाउसमा टेबल गर्दैछ। त्यसपछि छलफल हुन्छ, हाउसले चाहिँ उपयुक्त ढङ्गले बिल निर्माण गर्छ नि, कानुन निर्माण गर्छ नि।
तर अब नेपाली कङ्ग्रेसले डाक्टर गोविन्द केसीको मागलाई समर्थन गरेको छ र अब सडक र सदन सङ्घर्षमा जाने निर्णय गरिसकेको छ नि। फेरि
ठिक छ, त्यो त अब काङ्ग्रेसको अधिकारको विषय हो, उसले चाहिँ के गर्दा उचित हुन्छ उसले गरोस् न, के भन्दा काङ्ग्रेसले
काङ्ग्रेसले समर्थन गरिसकेपछि त सदन चल्न नसक्ला, फेरि सदन अवरुद्ध होला, अनि कसरी कानुन बनाउनुहुन्छ तपाईँहरूले?
होइन। सदन चाहिँ अवरोध गरेर सदन नचलेर त्यसपछि चाहिँ के भनेदेखि मुलुकलाई कहाँ लाने हो र?
तर नेपाली कङ्ग्रेसले भनेको छ अब गोविन्द केसीको माग सम्बोधन नभएसम्म हामी सदन चल्न दिँदैनौँ भनेर।
होइन, हेर्नुहोस्, यो चाहिँ सबै कुरा हटबाट चल्दैन। लोकतन्त्र भनेको लोकतन्त्र हो, लोकतान्त्रिक विधिका साथ हामी अगाडि बढ्ने हो नि। काङ्ग्रेसले चाहिँ पनि चाहिँ त सदनमा सडकमा जहाँ पनि लोकतान्त्रिक ढङ्गले चाहिँ चल्नु पाउँछ नि, उसले चलोस् न, लोकतान्त्रिक विधिकै साथ चलोस्।
तर लोकतान्त्रिक अधिकार छ नि, यो सरकारले खोज्दैछ रे, हनन गर्दैछ रे। निषेधाज्ञा पनि तपाईँहरूले जारी गर्नुभयो, अहिलेको अवस्थामा किन जारी गर्नुभयो निषेधाज्ञा?
होइन, यो चाहिँ एउटा यो केही दिनदेखि एउटा खालको अनावश्यक चर्चा गरिएको छ, अनुचित चर्चा गरिएको छ लोकतन्त्र खोज्दै भनेर। यो न जनताले बताउँछन्, न यो आरोप लगाउने आफूलाई पनि पत्यार छ। जसले यो आरोप लगाइरहेको छ नि अहिले, उनीहरू स्वयंलाई पनि पत्यार छैन कि यो चाहिँ यस्तो हुन्छ भन्ने कुरा पत्यार छैन। लोकतन्त्र कसले खोज्छ, किन खोज्छ, खोज्ने तागत कहाँ छ, कहाँबाट आएर खोज्छ? यी वाहियात कुराहरू हुन् जसले लोकतन्त्रको लागि यत्रो ठुलो सङ्घर्ष गर्यो, त्यो सङ्घर्षको जगमा संविधान निर्माण गर्नका लागि योगदान दियो, त्यो शक्तिले लोकतन्त्र खोज्छ वा कसले खोज्छ? त्यस कारणले यी वाहियात कुराहरू हुन्। त्यो चाहिँ कसलाई पनि पत्ता छैन। नेपाली कङ्ग्रेसको कुनै नेतालाई गएर सोध्नुहोस् त, सुटुको तपाईँले खोज्छ त कसले खोज्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ त्यो आफैलाई पत्ता छैन। यो चाहिँ एउटा
तर यो सरकार अधिनायकवादतिर जान थाल्यो भनेर त भन्न थाले नि त नेताहरूले।
यो राजनीतिक खपतको विषय हो। यो त्यो चाहिँ राजनीतिक खपतको विषय हो भन्नुभयो कि त्यो चाहिँ यस्ता यस्ता वाहियात कुराहरूको के अर्थ छैन।
होइन, अहिले निषेधाज्ञा किन जारी गर्नु पर्थ्यो तपाईँहरूले? यो बेमौसमको बाजा होइन।
होइन, प्रश्न के छ भनेदेखि यो चाहिँ जनताको अधिकार, विरोधको अधिकार, संविधानले प्रदान गरेको अधिकार अकुण्ठित रूपमा प्रत्येक नागरिकले उपभोग गर्न पाउनुपर्छ। त्यसमा कहीँ कतै दुविधा छ, कहीँ कतै दुईमत छ। सरकार यसमा त स्वयं नागरिक अधिकारको पक्षमा संविधानले प्रदान गरेका यावत अधिकारको प्रभावकारी उपभोग गर्ने अधिकार स्थिति बन्नुपर्छ हरेक नागरिकले भन्ने पक्षमा दृढतापूर्वक उभिएको छ र त्यस हिसाबले काम गर्दैछ। यसमा कहीँ दुविधा छ? अब विरोधको प्रश्न, तपाईँ के सिंहदरबारभित्र विरोध गर्न चाहनुभयो भने रोक्नु चाहिँ रोक्नु त।
त्यसो भए जाँदा जाँदा विष्णु प्रसाद पौडेलजी,
अब सङ्घ संस्था सबै सबै मुलुकहरूले हजुर त्यही त विरोध गर्ने अधिकारलाई पनि हामी चाहिँ संरक्षण गर्छौँ र विरोधका तरिकाहरूलाई पनि स्वाभाविक रूपमा व्यवस्थित गर्छौँ। कुरा त्यो नै हो।
तर अहिलेको अवस्थामा छ नि सरकारको कुरा गर्दाखेरि सदन भनेको प्रतिपक्षको हो,
सदन भनेको सांसदहरूको हो,
प्रतिपक्षको होइन, काङ्ग्रेसको होइन।
काङ्ग्रेस प्रतिपक्षको पनि हो नि, प्रतिपक्षका पनि सांसदहरूको हो, त्यहाँ जनताका प्रतिनिधिहरूको हो। त्यो जनताका प्रतिनिधिहरू आफ्ना प्रतिनिधिहरू मार्फत सम्पूर्ण जनताको हो। त्यो काङ्ग्रेसको हो, कम्युनिस्टको हो, प्रतिपक्षको हो मात्रै होइन, त्यहाँ जनताका आफ्नो प्रतिनिधिहरूका मार्फत सम्पूर्ण जनताका सबै नेपालीको चाहिँ संसद हो नि हो।
त्यसो भए अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा द्वन्द्व हुन्छ, सदनमा विवाद हुन्छ।
किन द्वन्द्व गर्ने? किन द्वन्द्व गर्ने? कुन विषयमा द्वन्द्व गर्ने? द्वन्द्व गर्नुपर्ने विषय के छ?
काङ्ग्रेस र तपाईँहरूको बिचमा कुरा त मिलेको छैन नि अहिले पछिल्लो समय, तपाईँले गरेको निर्णयमा कङ्ग्रेसले अस्वीकार गरिरहेछ।
किन त्यही त, किन नमिल्नु पर्यो त? किन नमिल्नु पर्यो? काङ्ग्रेसले ठिक छ, काङ्ग्रेस प्रतिपक्षमा छ, प्रतिपक्षीय भूमिकामा रहेर उसले चाहिँ के भनेदेखि आफूलाई प्रस्तुत गर्नुलाई म स्वाभाविकै मान्छु, तर अब विरोधको पनि त एउटा चाहिँ एउटा सन्दर्भ त हुनु पर्यो नि।
Thank you so much महासचिव, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसका
Thank you so much, thank you so much.
हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल।
सभा राष्ट्रिय सभाले बनाउने हो।
Eagle double G. Eagle double G. Top dog, bite 'em all, yeah, I'm burning it up. DPGC, you should be turning it up. CPT, LBC, yeah, we hooking back up. And when they bang this in the club, baby, you got to get up. Cuz homies, thug homies, yeah, they giving it up. Low life, yo life, boy, we living it.